जंगलमा गुवा गुवा रुने।
आइदेऊ अनिता, आइदेऊ, म तिम्रो लागि धेरै रुइसकेको छु।
त्यसो गर्नु हुँदैन दाइ।
मेरो श्रीमतीलाई बोलाइदिनुहोस्।
प्रदीप दाईको श्रीमती अन्तत इन्डियामा भेटिएको छ र उहाँको श्रीमती भेट्नको लागि अहिले हामी यहाँ दाईसँग आइपुगेका छौँ। जाउँ यहाँ दाईसँग चाहिँ हामी ठक्क आउँदैछौँ। यहाँनिर यहाँ ठक्कै यहाँ अब उहाँको श्रीमती हो कि होइन है, म सोधिहालेँ ल। ऊ तपाईँको श्रीमती हो कि होइन?
हजुर, यही श्रीमती हो।
श्रीमती हो?
हजुर, माया धेरै लाग्छ, ऊ बिना बाँच्नै गाह्रो थियो।
कति माया लाग्छ हो?
मैले धेरै रोएँ, धेरै धेरै रुई कराई गरेँ। जे होस् मेरो श्रीमती आयो।
ओके, तपाईँको श्रीमान हो कि होइन?
श्रीमान हो।
हो?
हजुर।
राम्रोसँग हेर्नु है, त्यो रुने कराउने, रुँदै गीत गाउने उही हो?
हजुर।
हो? पहिला पनि यस्तै गर्थ्यो? गर्दैन थियो?
गर्दैन थियो।
तपाईँले पहिला कहिले छोडेर जानुभएको थियो?
छैन छोडेर गएको।
ए, अनि यसपालि चाहिँ किन छोडेर जानुभएको?
त्यस्तै मनमा अलिकति मनमुटाउ थियो, त्यही भएर अनि गएको।
कहाँ जानुभएको थियो?
म आफ्नो माइती गएको।
अनि उहाँ त तपाईँ ससुराल पनि जानुभएको होइन खोज्नु?
गएको थिएँ कि मलाई चाहिँ छैन भन्दै, अनि म त आएँ घरतिर फर्किने। अब के हजुर, अनि के गरेँ अनि?
ए, फर्किहाल्नु भयो? ए, बरु त्यहीँ ससुरालमै बसेर अस्तिको जस्तै मलाई मेरो बुढी चाहियो भनेर दाजु भनेर त्यहाँ रुई कराई गरेको भए फुत्त निकालिहाल्थे रहेछ होइन?
हजुर, निकाल्ने गरिनँ मैले त्यस्तो।
त्यसो गर्नु भएन त्यहाँ चाहिँ?
अब दाइले छैन भनेपछि त अब होइन बसेर अनि नानीलाई लिएर आइहालेँ म त।
चुपचाप आउनु भएन? ए, त्यो भुइँमा लडीबडी गरेको भिडियो चाहिँ कसले पठाइदिएको थियो तपाईँलाई?
यहीँ घरबाटै।
नानीले पठायो होला।
नानीले पठायो? हेरेर हाँस्नु भयो कि भएन? नढाँटी भन्नु त।
हाँसी उठेको थियो, किन त्यसरी रुनु, अब गएछ एक दुई दिन बस्छ आइहाल्छ भन्ने।
ए अँ, जस उहाँलाई माइत पठाउनु हुन्न थियो कि क्या?
माइत अब हामी सँगै जान्थ्यौँ, चारजना छोराछोरी सबैजना जान्थ्यौँ। अनि दुई चार दिन बस्थ्यौँ, आइहाल्थ्यौँ।
अँ
उसलाई चाहिँ अझ म बस्नु मन रहँदो रहेछ, अनि मैले चाहिँ त्यहाँ नदिने क्या, ए आउन तिमी बिना त हामी गाह्रो हुन्छ घरमा खाना पकाउन ओर्न, सबैजना मिलेरै गर्छौँ क्या, कोही नभए खल्लो लाग्ने क्या।
अँ
अनि ऊ कहिले नजाने मान्छे अचानक गइदिएपछि यस्तो उयो भयो क्या, नभए यत्रो कराई गर्ने।
ए, अब जस्तो यत्रो कति दिनपछि पो उहाँलाई भेट्नुभयो?
12 दिनपछि भेटाएको।
12 दिनपछि। 12 दिनपछि श्रीमतीलाई चाहिँ ठ्याक्कै भेट्दाखेरि कस्तो लाग्यो?
म त एकदम आकाशबाट तारै खसे जस्तो भयो नि।
हो?
उहाँलाई भेटेँ, एकदम धेरै अँधेरो थिएँ, उज्यालो भयो एकदम।
उज्यालो भयो?
हजुर,
उहाँले तपाईँलाई देख्ने बित्तिकै कस्तो रियाक्सन गर्यो दाजुले? नढाँटी भन्नु त, रुयो कि रुएन?
रुनुभयो।
रुनुभयो?
हजुर।
गुवा गुवा रुनुभयो?
रुँदै थियो।
रुँदै थियो? ल ल, यही चाहिँ क्षण एकचोटि त्यतिखेर चाहिँ कसरी सिधै अँगालो मारेर रुनुभयो कि त्यत्तिकै रुनुभयो?
त्यतिकै उसको छेउमा गएर रोएको थिएँ।
ए हो कि त्यतिकै छेउमा आएर कहाँ गएको थियौ भन्दै रुयो?
हजुर। हजुर।
कि अरू के के भन्नुभयो? नढाँटी भन्नु।
होइन, त्यही भनेको। अन्त तिमी किन गयो छोडेर, हेर म तिम्रो लागि यस्तो रुइरहेँ नि, यस्तो भयो, यति गाह्रो भयो, मान्छेहरू कति भेटेको छैन, तिमीलाई धन्न भेटेँ, एकदम खुसी भयो म, रुएँ एकदम त्यतिखेर।
अँ ल ल ठिक छ, हामी सम्पूर्ण कुरा राख्नेछौँ। उहाँ माइत जानुभएको थियो तर त्यहीँ लुक्नु भएको थिएछ। उहाँ पनि ससुराल चाहिँ जानुभएको, तर तपाईँले एउटा कुरा गल्ती गर्नुभयो क्या त्यहाँ। त्यहीँ गएर चाहिँ मलाई मेरो बुढी चाहिन्छ भनेर अस्ति जसरी मिडियामा रुनु भएको थियो नि, त्यसरी नै रुको भए फुत्त निस्किने थिएछ होइन?
हजुर, त्यही गल्ती।
हो कि भन्नु त? होइन, निस्किन्थ्यो नि होइन? तर अब फुत्त फर्किन आउनुभएको छ होइन? तर उहाँ चाहिँ इन्डियन नागरिक हुनुहुन्छ होइन त? तपाईँ चाहिँ उता चाहिँ के थरी तपाईँहरू इन्डियामा चाहिँ?
मेरो इन्डियाको अनिता दास हुन्छ थरी चाहिँ।
दास हुन्छ। अनि उता तपाईँको माइतमा नेपाली भाषाहरू बोल्छन्?
बोल्दैन।
बुझ्नु चाहिँ बुझ्छन्?
बुझ्नु बुझ्छ।
तपाईँले चाहिँ पहिला बोल्नुहुन्थ्यो नेपाली भाषा? बोल्नुहुन्न थियो?
हुँदैन।
अनि बुझ्नुहुन्थ्यो?
बुझ्नु पनि मैले धेरै कुराहरू चाहिँ बुझ्दैन थिएँ, बोल्नु पनि सक्दिनँ थिएँ, तर यहाँ आएर चाहिँ मैले नेपाली भाषा बुझेको।
अलिअलि बुझ्थ्यो? अनि
केही दिन अगाडि गुवा गुवा रुँदै श्रीमती खोजिरहेका श्रीमान आज हेर्नुहोस् त मुस्कान छाइरहेको छ। हेर्नुहोस्, यति खुसी, यति खुसी। भर्खर मात्रै श्रीमती भेटिएको छ। आखिर यी श्रीमती कहाँ गएकी रहेछन् र कसरी बेपत्ता भएकी रहेछन् र किन गएकी रहेछन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तर यो मुस्कान देखेर मै नै खुसी भइरहेको छु। हेर्नुहोस् त, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार।
हजुर नमस्कार सम्पूर्ण श्रोताबृन्दहरूलाई। सबैले जति तपाईँले हाम्रो भिडियो हेरिदिनु भयो, हामीहरूलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो। साँच्चै नै तपाईँहरूले गर्दा आज यो समय यो दिन दिनुभयो। तपाईँहरूले सबैले गरेर आज हामी भेट भयौँ, पूर्ण नयाँ जीवन पाए जस्तो भयो। मानिसहरू कति चाहेर पनि घर आउनु पाउँदैन, बनाएको जोडी भनेर आज साँच्चै नै प्रमाणित भयो। कति मान्छेले चाहेर पनि पाउँदैन, भेटघाट हुँदैन। मैले मेरो पूर्ण श्रीमती पाएँ, एउटा जीवनसाथी पाएँ। मानिसले कति श्रीमती जाँदा पनि कति मनमा दुःख कष्ट पीडा बोकेर बस्छन्, तर मेरो श्रीमतीले मेरो पीडा र दुःख देख्न सकेन, पूर्ण फर्केर आयो। मेरो श्रीमती कहिले जाने मान्छे पनि थिएन, तर गयो, मेरो माया सम्झिकन फेरि फर्केर आयो, छोराछोरीको माया सम्झी फर्किआयो। म एउटा नेपालको छोरो, तपाईँहरूकै छोरा हो। तपाईँहरूले मैले जति रोएँ जति जे भए त्यो मेरो माया थियो। आज तपाईँहरूले पनि मलाई माया गर्नुभएको रहेछ भनेर मैले पनि धेरै आशा गरेको थिएँ र मेरो आशा व्यर्थ गएन। तपाईँहरूले मलाई फेरि पनि नयाँ जीवन झैँ नयाँ नयाँ तरिकाले म जीवन जिउन चाहन्छु। अब म उसलाई कहिले पनि दुःख दिने छुइनँ, उसको मर्म दुःख कष्ट म सबै बुझ्ने कोसिस गर्छु। थोरैभन्दा थोरै कमाइमा पनि हामी हाँसी खुसी रहन चाहन्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फेरि पनि हामीले भेट भयौँ। यो जीवन सधैँ अब हाँसी खुसी रहन सकोस्, उसले मलाई कहिले नछोडेर जाने बनाउँछु म भनेर म तपाईँहरूलाई धेरैभन्दा धेरै विश्वास गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
ठिक छ, अब म तपाईँकै श्रीमतीसँग अलिकति कुराकानी गर्न चाहेँ है। अलिकति यता आइदिनुहोस्, यहाँनिर बस्नुहोस्। र नमस्कार सिस्टर, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
अनिता विश्वकर्मा।
ठ्याक्कै नै तपाईँको श्रीमान चाहिँ तपाईँ बेपत्ता भएपछि, तपाईँ हराइसकेपछि श्रीमान यहाँ आँगनमा चाहिँ अलास तलास मेरो श्रीमती कहाँ गयो होला भन्दै रुँदै कराउँदै चिच्याउँदै गरेको, भुइँमा लडीबडी सानो बच्चा जस्तो गरिरहेको तपाईँले भिडियो देख्नुभयो?
देखेको हो।
त्यो कहाँ बसेर हेर्नुभयो, कुन ठाउँमा बसेर हेर्नुभयो तपाईँले?
मैले मेरो दाइको घरमा बसेर हेरेको।
ए, कुन ठाउँमा?
त्यो कोलोनी भन्ने नाम, इन्डियाको ठाउँको नाम कोलोनी हो।
इन्डियाको। अनि त्यो हेर्दाखेरि तपाईँको मन चसक चसक पोलेन, चिसो भएर आएन? तपाईँलाई हाँस उठ्यो या रिस उठ्यो त्यो भिडियो हेरेर?
हाँसी उठेको थियो।
ए, हाँस उठेको थियो।
हजुर।
खास चाहिँ तपाईँ किन चाहिँ श्रीमानलाई छोडेर कहाँ जानुभयो नि?
म खास त्यही गएको, मेरो दाइकै घरमा गएको, तर म माइती नै गएको हो।
माइती भनौँ। हजुर, हामीलाई श्रीमानले भन्दा त तपाईँलाई एक श्रीमानले दिएको थियो अरे, झटारोले हानेको थियो अरे, त्यही रिसले जानुभएको हो?
होइन,
श्रीमानले झटारोले हानेको थियो कि थिएन तपाईँलाई?
छैन हानेको।
खास चाहिँ किन श्रीमानसँग चाहिँ खास तपाईँलाई किन केमा रिस उठ्यो या के वाद विवाद भएको थियो र तपाईँ जानुभयो नि घर छोडेर माइत?
अब त्यो हल्का हाम्रो पहिल्यैदेखि विवाद थियो हल्का, त्यो गर्दा गर्दै मैले चाहिँ माइती जानु खोज्दाखेरि मलाई जानु दिँदैन, म चाहिँ जानु खोज्छु, ऊ जानु दिँदैन।
हजुर,
अनि मैले रिसले मलाई म त अब एक्लै जान्छु, कसैलाई लाँदिनँ, म एक्लै जान्छु भन्दिनँ पनि। अनि त्यही लागि मैले एक्लै गएँ।
बुझेँ मैले उहाँहरूको कहानी। तपाईँलाई चाहिँ तपाईँको मनबाट चाहिँ लाग्दो रहेछ श्रीमती सधैँ मसँग टाँसिरहोस् है, अँगालिरहोस्, सङ्गालिरहोस्, माया गरिरहोस् जस्तो लाग्दो रहेछ तपाईँलाई, होइन?
हजुर हजुर हजुर, धेरैभन्दा धेरै
त्यही भएर तपाईँलाई माइत पठाउनु मन लाग्दैन रहेछ, होइन?
माइत पठाउँथेँ म, सँगै ससुराली जान्थेँ। एक दिन दुई दिन मात्रै बसेर जाउँ न घर भन्दा चाहिँ उसको मन भरेको हुँदैन रहेछ। धेरै दुःख कष्टको कुराहरू हुन्छ। अब परिवार साथमा उसले आफ्नो व्यथा दुःख कष्ट कस्तो हुन्छ के हुन्छ उसले सेयर गर्नु पाएको थियो थिएन। उसलाई अझ बस्नु मन लाग्दो रहेछ माइतीमा होइन। छोरी मान्छेको मर्म दुःख त छोरी मान्छेलाई नै थाहा हुन्छ होइन। र पनि हामी श्रीमान हो, आफ्नो श्रीमती छोडेर अनि एक्लै बस्न कति गाह्रो हुन्छ होइन। अब उसको मर्म बस्न मैले बुझेको थिइनँ।
होइन, यस्तो हो नि त, यस्तो यस्तो
अब गयो, जे होस् ऊ जानु सक्ने रहेछ भन्ने मैले बुझेँ।
होइन,
अब जाँदा चाहिँ भनेर सोधेर जाओस्, म जान दिन्छु, किनभने महिलालाई अलिकति जान आउन दिएपछि अलिक बाठो हुन्छ, चलाक हुन्छ, हरेक कुरामा बढ्न पर्छ महिलाहरू।
जाओस् हो, होइन, तपाईँले यस्तो, तपाईँले नि यदि तपाईँलाई तपाईँबाट छुट्टिनै मन पर्दैन भने होइन, अब डोरीले बाँधेर राख्नु त भएन होइन, अब मायाले बाँधिराख्नु भएको छ तपाईँले होइन, तपाईँले श्रीमतीको हात समातेर नै यसरी नै हात समातेरै माइत लाँदा हुन्छ नि, तपाईँले नछोडिकन उतै माइत लाँदा हुन्छ नि।
हजुर, भएन, हुँदैन। हजुर हजुर,
कहिले कहिले त माइतीलाई भेट्न मनपर्छ।
म त लान्छु, माइत लान्छु कि। अनि उहाँले नै अब व्यापार बिजनेस हामी दोकान गर्दैछौँ नगर हस्पिटलमा। अनि त्यो दोकान गर्दा हामी भ्याइ नभ्याइ हुन्छ, सामानहरू बनाउन सधैँ सफा सुग्घर बनाएर हामी शुद्ध सामान लान्छौँ, त्यहाँ लगेर अनि बेच्छौँ। मानिसहरूले पनि खाएर त्यहाँको कस्टमरहरू धेरै खुसी हुन्छ। अनि हामी यसरी गरिरहेकै थियौँ। अब गर्दा गर्दै पनि अब मान्छेलाई हुन्छ नि त, अब छोरी मान्छेलाई घुम्न जान मन, अब के फुर्सदिलो हुनु खोज्छ। अनि त्यही भएर पनि होला अब उसलाई धेरै दिन भएको थियो नगएको पनि, 2-4 वर्ष भइसकेको थियो। अनि उसलाई जानु मन रहेछ। अब जे होस् गयो अनि मायाले परिवार सम्झिकन फर्केर आयो। तपाईँहरूले धेरै साथ दिनुभयो हरेकले।
हुन्छ, म तपाईँको श्रीमतीसँग कुरा गर्छु। तपाईँलाई चाहिँ एक्लै तपाईँलाई माइत पठाउन मन गर्नुहुन्न रहेछ श्रीमानले, होइन?
होइन, गर्दैनन् एक्लै, सँगै जाउँ सँगै आउँ भन्ने हुन्छ जहिले।
किन रहेछ कि बाबा यो पो त जिन्दगीको चौतारीमा ममताको छाया सबैभन्दा पनि लाग्छ श्रीमानकै माया, हो कि होइन? सबैभन्दा पनि माया लाग्छ होइन श्रीमतीकै माया, हो कि होइन?
हजुर,
उहाँले नि यो तपाईँलाई एक्लै नपठाउनु खोज्नुको कारण के हो तपाईँलाई थाहा छ?
थाहा छैन,
जुनी जुनीभरि तपाईँसँगै जिउने, तपाईँलाई मात्र माया गर्ने, तपाईँसँगै जीवनको अन्तिमसम्म, जिन्दगीको अन्तिम गन्तव्यसम्म तपाईँसँगै हिँड्ने यात्रा उहाँले बाटो कोरिसक्नु भएको छ नि त। त्यही भएर तपाईँको माया र ममताले गर्दाखेरि तपाईँलाई एक्लै छोड्न नमानेको रहेछ भन्ने बुझ्यो हामीले। तपाईँलाई के लाग्छ?
त्यही हो।
त्यही लाग्छ।
हजुर,
तपाईँलाई श्रीमानको माया कतिको लाग्छ? तपाईँलाई
आफ्नो श्रीमानको त माया लाग्छ, धेरै लाग्छ माया
धेरै माया लाग्छ। र त्यो तपाईँले श्रीमानको बच्चा झैँ होइन, एउटा अगर पागल दिवाना झैँ होइन, त्यो भिडियोमा चाहिँ लडिरहेको थियो, कुदिरहेको थियो, मेरो श्रीमती हुँ हुँ आ आ गरेर रुइराख्नु भएको थियो। त्यतिखेर त घरिघरि त तपाईँलाई मन पनि रोयो होला नि, तपाईँको रुनु पनि मन लाग्यो होला, माया पनि लाग्यो होला नि। लाग्यो माया?
लाग्छ।
लाग्यो। त्यसपछि कतिखेर श्रीमानलाई भेटौँ जस्तो लागेन तपाईँलाई त्यतिखेर त्यो समयमा?
अब त्यो नजानु दिने भएले गर्दाखेरि चाहिँ होस् न त म यहीँ बसौँ, बसोस् अलिक दिन भनेर मनमा परेको थियो।
ओ घरिघरि चाहिँ तपाईँलाई तडपाउनु मन लागेको, सधैँभरिलाई होइन, होइन घरिघरिलाई होइन, एकछिन एकछिनलाई घरिघरि तडपायो भने त्यो पो ठुलो माया हुन्छ भनेर होइन। तर यता त एउटा फिल्ममा मात्रै देखेको थियौँ त्यस्तो मोहब्बत, त्यस्तो प्यार, तर उहाँको त रियल जीवनमा, रियल जिन्दगीमा मोहब्बत प्यार तपाईँले देख्नुभयो होला नि भिडियोमा होइन?
हजुर
हेर्नुहोस् कति रहेछ माया तपाईँहरूसँग। तपाईँहरू त लभ म्यारेज रहेछ नि त होइन?
हजुर,
त्यो लभ पर्दै गर्दाखेरि चाहिँ कुन गाना सुनेको, तपाईँलाई फिल्म हेराउनु लगेको, फिल्म हलमा लगेको सबै कहानी निकाल्नु भयो नि त। तपाईँ जानुभएको थियो उहाँसँग फिल्म हेर्नु?
छैन गएको,
तपाईँले के झुट कुरा गर्नुभयो अस्ति त फिल्म?
होइन फिल्म त्यो चलिरहेको थियो, गएको थियौँ कि त्यही गानाहरू चाहिँ गाउँथ्यौँ होइन, त्यही गाना चलिरहेको थियो, त्यही गाना मलाई मन पर्थ्यो भनेर उसलाई भनेको हो क्या मैले, सुनेको त्यतिखेर।
ए हजुर, ए उहाँले पनि सुन्नुभयो त्यो गाना त्यतिखेर? त्यतिखेर सुन्नुभएको तपाईँले त्यो गाना कि सुन्नुभएको थिएन?
गजनी फिल्मको सुनेको,
सुनेको,
सुन्नुभएको? कुन फिल्मको गाना सुन्नुभएको?
त्यो चाहिँ थाहा भएन नामको।
गजनी फिल्मको हो, गजनी फिल्मको त्यो कैसे तुम मुझे मिल गई भन्ने थियो नि त।
कुन गजनी फिल्मको कुन गाना? कुन पो? होइन, त्यो ऊर्जा चढी भन्दै थियो त अस्ति, गद्दारको पो त्यो त होइन?
ए त्यो गदर फिल्मको हो, गदर
कसरी पो त्यो त? त्यो त कुन अलिकति एक है होइन, त्यो तपाईँहरूको त्यो लभ कहानी होइन त्यो।
त्यो गदर फिल्मको गाना हो। होइन उसलाई पुरा लाज भइरहेको।
अब
जे होस् हामीले अब भेटघाट भयो।
नगाउनु त ल ठिक छ।
तपाईँहरूले धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु भयो, तपाईँहरूले यो भिडियो उसम्म पुग्न सहायता गर्नुभयो। आज तपाईँहरूले हामीलाई यस्तो राम्ररी फेरि भेटाएर नयाँ जीवन साथी चाहिँ एउटा श्रीमती पूर्ण मैले पाएँ, जीवन साथी फेरि पनि मेरै साथी भेटेँ। मलाई धेरै धेरै खुसी छ। तपाईँहरूको उयो सहायताले, तपाईँहरूले गरेको आशा भरोसाले गर्दा आज म बाँच्न सफल भएँ। मैले कति मेरो जीवनलाई मैले मेरो केही नै छैन, संसार सकियो भने जस्तो लागेको थियो। मैले हरेक सरकार सामु हरेक मानिसलाई हरेक उयोलाई भनेको थिएँ, रिक्वेस्ट गरेँ, हजुर तपाईँहरूले खोजिदिनुहोस् मेरो परिवारलाई। आज विभिन्न घटनाहरू भएर देशमा महिला दिदीबहिनीहरूलाई प्रलोभनमा पारेर देश विदेश लगेर कति ठाउँमा बेचेर कति ठाउँमा घर आउनु सक्दैन, खुनको आँसु रोएर बस्छन्, घर छोराछोरी भेटेको छैनन्, बेपत्ता छन्।
कति अहिलेसम्म भेटेकै छैन हराएर।
अझै पनि महिला दिदीबहिनीहरूलाई कति ठाउँमा बेचिएर कति ठाउँमा मान्छेहरूलाई प्रलोभनमा पारेर देश विदेश लान्छु भनेर गाह्रो छ। यो एउटा धरती हो, छोरी मान्छे सको छ होला संसारमा, छोरी मान्छे जस्तो कोही नै छैन। किनभने छोरी मान्छे भएन भने छोरा मान्छे पनि जिउन गाह्रो हुन्छ।
हो हो हो,
अनि यो एउटा छोरी मान्छे र छोरा मान्छेको जीवन जब श्रीमतीले छोडेर जान्छ नि त्यो श्रीमानलाई थाहा हुन्छ, अनि श्रीमतीले छोडेर जाँदा श्रीमानलाई थाहा हुन्छ। किनभने यो संसार भनेको श्रीमान श्रीमती, संसारमा छोराछोरी नै दुइटा हो।
उहाँहरू मिलेन भने, उहाँहरूले व्यवहार मिलाएन भने आफ्नै एउटा समस्या खडा हुँदो रहेछ। आज यो मिडियामा सामुन्ने आएर यसरी भन्न हामीहरूलाई कुनै पनि एउटा सहायता र बाध्यता हो।
रहर होइन, बाध्यता हो,
यो तपाईँहरूले उयो अनर्थ नसोचिदिनुहोस् होला, किनभने हामीले कुनै पनि ठुलो मानिसहरूलाई भेट्न पाउँदैनौँ, भन्न पाउँदैनौँ आफ्नो दुःख पीडाको कुराहरू। हामीसँग पैसा मिडिया मार्फत मात्रै हाम्रो ठाउँ कुरोहरू गरिब दुःखीको पुग्दो रहेछन्।
मिडिया मार्फत मात्रै पाउँछौँ हो।
किनभने बालन सरले
अब हामीले यहाँ सुन्नु न, हामीले तपाईँलाई खोज्दै आएको होइन, होइन, तपाईँहरूले पहिला बोलाउनु भयो हामीलाई।
खोज्दै आएको होइन, हामीले नै उहाँहरूलाई खोजेर गएको हो।
र अलिकति यो कुरा अलिकति सोधिहालेँ, यहाँ सुन्नु न, अलिकति विगतको कुरामा गएँ म।
उहाँहरूले
तपाईँ त उहाँ चाहिँ अब तपाईँ पनि अहिले त नेपाली नै हो होइन, पहिला त इन्डियन हुनुहुन्थ्यो तपाईँ होइन? र उहाँसँग चाहिँ तपाईँहरूको कति वर्ष भयो नि ल ए विवाह भएको चाहिँ?
विवाह भएको भयो 16 वर्ष।
16 वर्ष। 16 वर्ष तपाईँ इन्डियामा हुनुहुन्थ्यो, उहाँ नेपालमा हुनुहुन्थ्यो। कुन तरिका चाहिँ तपाईँहरूको विवाह भयो? कसरी तपाईँको आमा बुवाले मागेर हो कि या तपाईँहरू लभ परेर हो कि कसरी चाहिँ तपाईँहरूको भेट भयो इन्डिया र नेपाल?
त्यस्तो कुराहरू भन्नु पर्यो
होइन भन्दा हुन्छ, यो विगतको कुराहरू, यो सो बोल्नै पर्ने कुराहरू हो क्या।
होइन। त्यो त्यतातिर नजानु न। जुन अब हामीले भेटाइसक्नु भयो नि, अब मैले आइसकेँ त्यति मात्रै गरेर छोडिदिउँ न, यो दुनियाँ नभन्नु, छोडिदिनु।
होइन, यो मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरूको कसरी चाहिँ लभ परेछ पहिला होइन, कसरी चाहिँ भेटघाट भएछ। अब तपाईँ इन्डियाको, उहाँ नेपालको, तर अहिले त तपाईँ नेपाली नै हो होइन, त्यतिखेर चाहिँ कसरी भेटघाट भयो भन्ने खालको थोरै चाहिँ तपाईँसँग चाहिँ सोधेको, जानकारी लिएको।
बिहेमा गएको थिएँ अब आफ्नै
कुन बिहेमा, कसको बिहेमा?
त्यही हाम्रो गाउँको छिमेकीको एउटा साथीको जेठानको बिहे थियो र त्यहाँनिर कुरो गर्नु थियो।
ए पहिला पनि उता त्यो जुन ठाउँ, कुन ठाउँमा भन्नुभयो तपाईँको माइत?
हजुर, बिहेमा जन्ती गएको थिएँ म,
मेरो माइत कोलोनी।
कोलोनीमा पहिला पनि हाम्रो नेपालीहरूसँग उताकोसँग विवाह भएको थियो अरू पनि पहिला पनि?
विवाह भएको थियो हाम्रो माझी केटा यहाँ बिर्ता बजारको 4 नम्बर वार्डको केटीको बिहे भएको थियो र उहाँ जन्ती गएको थिएँ म।
ए अँ अँ
अनि त्यहाँनिर चाहिँ अब हाम्रो बुवा आमाहरू घरमा हुनुहुन्न थियो, मलाई चाहिँ एउटा श्रीमती चाहिएको थियो। अनि मैले कुरो राखेको थिएँ, कोही त्यस्तो छ भने मलाई चाहिँ धन सम्पत्तिहरू मलाई चाहिएन, मलाई श्रीमती एउटा केटी दुःख पाएको चाहियो, सधैँ साथ दिने भनेर मैले केही मागिनँ सम्पत्ति।
ओ यति त सानो कुरो त हो। एकदम एकदम एकदम
मैले उसलाई हेर्ने बित्तिकै मलाई मन पनि पऱ्यो। अनि मैले उसलाई कुरो राखेँ मलाई होइन, अनि उहाँलाई भनिवरी मैले त्यसरी नै मागेर खुसी साथ लिएर आएको।
राम्री पनि हुनुहुन्छ नि त।
म सधैँ यत्रो 16 वर्षसम्म म खुसी नै छु, ऊबाट कुनै पनि दुःख कष्ट छैन।
जे सासू ससुराले तपाईँलाई ज्वाइँ ठिकै छ, तपाईँले मन पराउनु भएर तपाईँलाई दिनुभयो सासू ससुराले।
हजुर हजुर। अनि उहाँहरूले त उहाँको छोरीलाई त्यत्रो माया गर्दैन, मलाई चाहिँ उनीहरूको परिवारले धेरै माया गर्छ। तर मेरो नै अब कुनै गल्ती कमी कमजोरी भयो होला, श्रीमतीको दुःख मर्म बुझ्न सकिनँ अनि माइत गयो।
ओ
र पनि पूर्ण फेरि तपाईँहरूको साथ र सहयोगले अनि परिवारको माया, मेरो श्रीमान घर भनिकन सम्झेर आयो। छोरी एउटा घरमा चराले गुड झैँ जस्तै एउटा चरा जाँदा छोराछोरी छोडेर त्यसरी फेरि फर्केर आयो एउटा घरमा परिवार सम्झेर। यही नै ठुलो कुरो हो सबैभन्दा।
तपाईँ एउटा यसो यहाँ त्यो यहाँ के म भन्छु भने तपाईँहरू भनेको एउटा भाग्यमानी नै भनेर सोच्दा हुन्छ। किन भन्नु न, मान्छेको हराएको मान्छेहरू तपाईँको त सही सलामत भेटियो, तपाईँ त कुनै केटासँग गएको होइन, तपाईँ त एउटा उहाँलाई चाहिँ केही दिनको लागि दुःख पाओस्, केही दिनको लागि ठगेर मात्रै तपाईँ माइत बाएको हो।
यति समय पाएको
तर यहाँ चाहिँ प्रायः जस्तो हाम्रो नेपालमा कस्तो भइरहेछ त, श्रीमतीलाई अर्कैले बिहे गरेर लगिदिने। अहिले पनि छ त्यो केस, अब आउँछ चाहिँ पेल्टीमारी इलामको एकजना चेलीलाई बच्चा छ, श्रीमान छ, बच्चासँगै साउबिया चाहिँ उठाएर लगिदिएको छ इन्डिया। त्यो हामी खोज्दैछौँ, सम्पर्कमा आउँदै हराउँदैछ। तर त्यस्तो त होइन नि त, तपाईँहरूको त एकदम चोखो चाहिँ यहाँबाट चाहिँ तपाईँले माइत जानु, हामीले बुझ्यौँ अहिले, तपाईँले माइत जानु नदिएको कारणले गर्दाखेरि चाहिँ उहाँ रिसले चाहिँ माइत जानुभएको रहेछ।
माइत।
तपाईँहरूको झगडै भनेको तपाईँले माइत चाहिँ जानु नदिएको कारणले रहेछ भनेर बुझियो होइन। तर तपाईँहरू भाग्यमानी हो, सही सलामत भेटियो होइन। अब यस्तो कहिले पनि नहोस् तपाईँहरूको होइन, यस्तो झगडा कहिले पनि नहोस्। माइत तपाईँले लिएर जानु होला कहिले कहिले होइन।
म एउटा कुरो भन्नु,
लु भन्नु
म चाहिँ एउटा कुरो किन भन्न चाहेँ भने ऊ मेरो जीवनमा जब आयो होइन, ऊ चाहिँ एउटा क्रिस्चियनको छोरी हो, उनीहरूको परिवारै क्रिस्चियन हो।
बाबा। ओहो,
अनि म चाहिँ एउटा साह्रै पूजापाठ गर्ने मान्छे थिएँ, एउटा साह्रै आत्मिक मान्छे थिएँ, जहिले पूजापाठ गर्ने, जल चढाउने, छठ पूजाहरू बोलबम कहाँ कहाँ जाने गर्थेँ होइन। तर मैले उसले तर जहिले पनि मलाई भन्थ्यो, तिमी चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर।
तपाईँलाई प्रार्थना गर्नु आउँछ? प्रार्थना अलिकति आउनुहोस् त एकछिनमा यो भन्नु कि अहिले तपाईँहरूको जोडी कहिले पनि नछुटोस्, कहिले पनि नफुटोस् भन्ने विषयमा एकजना दुईजनाले प्रार्थना गर्नु, आँखा चिम गरेर ल प्रार्थना गर्नु।
हुन्छ ल।
कहिले पनि नछुटोस् जोडी, कहिले पनि नटुटोस् होइन, शैतानको आँखा नलागोस्, सधैँभरि तपाईँहरूको जीवनमा फली फुलिरहोस्, उन्नति प्रगतिले छाइरहोस्, शैतानले छेक्न नसकोस् भन्ने प्रार्थना गर्नुहोस्।
हुन्छ, प्रार्थना गर्नु गर्दा।
लु प्रार्थना ल।
प्रिय प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी, सर्वशक्तिमान परमेश्वर तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, तपाईँले हामीले बनाएको जोडी, तपाईँले जसरी प्रभु आज आदम र हावालाई तपाईँले बनाउनु भयो, त्यसरी नै बनाएको जोडी प्रभु आज तपाईँले फेरि पूर्ण रूपमा जुटाइदिनु भयो।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु प्रभु। हाम्रो जीवनमा जे घटी कमीहरू भएछ प्रभु, हामीले नबुझेर प्रभु मैले पनि गएँ अनि आएँ प्रभु, तपाईँको आशिषले प्रभु।
तपाईँ महान परमेश्वर, तपाईँ उद्धारकर्ता, तपाईँ सारा संसार सृष्टि बनाउनु भयो, तपाईँले हामीलाई आफ्नै हातले बनाउनु भयो प्रभु।
तर हामीलाई तपाईँले जुटाइदिनु भयो। फेरि फेरि हामी आफ्नो घर परिवारमा फेरि आएको छु प्रभु, तपाईँको आशिषले।
आज हामी संसारमा भएर दुःख कष्ट पायो, लोभ र लालच, पाप व्यभिचार, दुष्ट कुरा, लोभ र लालचमा फस्यौँ होला प्रभु, हामीलाई क्षमा गरिदिनु।
र यो आशिष तपाईँले हामीलाई सधैँभरि प्रभु हाम्रो घर परिवारमा अँगाली राख्नुहोस् प्रभु।
हामी एकअर्काको दुःख बुझ्न सकेनौँ होला, तर प्रभु तपाईँ सबै जान्नुहुने, हृदयका कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
अनि तपाईँले सहायता गर्नुहोस् ताकि हामीले कहिले पनि नछुट्नु पाऊँ। हाम्रो परिवारमा कुनै शैतानको, कुनै दुष्टको प्रभु आँखा नलागोस् प्रभु।
तपाईँले मिलाइदिनु भएको छोराछोरी हामी तपाईँको महिमा गर्न सकौँ, तपाईँको नाउँमा जिउन सकौँ, तपाईँको नम्रता, ज्ञान, बुद्धि, विवेकले भरिदिनुहोस् प्रभु।
तपाईँले हामीलाई विशेष अँगाली राख्नुहोस्, सहायता गर्नुहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यो जति पनि मानिसहरूले हाम्रो भिडियोहरू हेर्छन् प्रभु, यो परिवर्तन चाहिँ त्यही छोरीले, त्यही श्रीमतीले दिएको रहेछ यो भाइलाई र नयाँ जीवन पाएछ।
हो, धन्यवाद।
यिनीहरूको सदा सर्वदा यो जोडी बनिरहोस् भनेर आशिष अनुरोध चाहन्छु नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नामको बाटोमा, आमेन।
आमिन। पक्कै पनि उहाँहरूको जीवनबाट चाहिँ, उहाँहरूको जिन्दगीबाट चाहिँ त्यो शैतानले एट्याक गरिरहेको छ भने, शैतानले चाहिँ उहाँहरूलाई हरेक कुराहरू सिकाइरहेको छ भने त्यो शैतानलाई खेदाउने, त्यो शैतानलाई हटाउने परमेश्वर हुनुहुन्छ, होइन?
हजुर
तपाईँको जीवनमा यसरी नै सधैँ सफा क्लियर भइरहोस्, त्यस्तो बाधा काँडा होइन, त्यस्तो केही पनि नहोस् तपाईँको जीवनमा, जिन्दगीमा, होइन?
हजुर,
त्यही भन्न चाहन्छु म। किनकि हेर्नुहोस्, तपाईँहरूको जोडी संसारमा भयो, तर यो पक्कै पनि परमेश्वरकै
इच्छा
आज्ञाले, इच्छाले बनिएको जोडी हो तपाईँहरूको। किन भनौँ न, तपाईँहरूको जोडी हेर्दाखेरि जो कोहीले भिडियोमा पनि हेर्दै हुनुहुन्छ भने यो जोडी एकदमै राम्रो छ। तपाईँहरूको जोडी हेर्दा हामीलाई पनि खुसी लागिरहेछ। र अबदेखि त्यस्तो कहिले नहोस्। तपाईँ अबदेखि श्रीमानको अनुमति लिएर जानुहुन्छ कि जानुहुन्न?
अबदेखि जानु दिनुभयो भने असल तरिकाले बसेर घर परिवारमा जाउँ हामी, अब माइती घुमेर आउँ भन्दाखेरि जानु दियो भने उसले भनेको योमा जान्छु म।
सही सही, एकदम जानु दिनुपर्छ नि। तपाईँ पनि एउटा परमेश्वरको छोरा भएर
जान्दिन्थेँ, सँगै जान्थेँ कि, अनि फेरि घर जाउँ न त, घरमा कोही मान्छे छैन भन्थ्यो।
कि तपाईँ बाहिरबाट मात्रै सोझो, भित्रबाट कठोर हुनुहुन्छ हौ तपाईँ?
होइन, कठोर छुइनँ, भएको भए यत्रो रोएर यत्रो कराएर श्रीमतीको लागि यत्रो बेइज्जत त हुँदैन थियो होला नि त।
छैन? हो हो
उसलाई धेरै माया गर्छु भनेर त खुलास त गरेको नि होइन। आज सम्पूर्ण जनताहरूले गर्दा आज सम्पूर्ण सबैको निराशा थियो, सबैजनाले यो जोडी चाहिँ यस्तो थियो भनेर आज एउटा इतिहास, एउटा जोडी जुटाइदिनु भयो।
हो हो हो
उहाँले बनाएको जोडी कहिल्यै टुट्दैन रहेछ भनेर यो प्रमाणित भयो। तपाईँहरूको साथ र सहयोगले हो, आज हामी दुईजनाले मात्रै गरेर होइन होला, तपाईँहरूले दिएको साथ र सहयोगले गर्दा आज पूर्ण फेरि हामी भेट भयो, नयाँ जीवन सुरु गर्छौँ। अबदेखि कुनै पनि यस्तो दोबारा फेरि सामाजिक सञ्जाल र मिडियामा आउनु नपरोस्, किनभने उहाँहरूले त हामीहरू दुःख परेको जस्तै गरेको मान्छेहरूलाई नै खोज्दै हुनुहुन्छ।
हो,
आज कति काम व्यस्तता हुँदै गर्दा पनि हामीलाई उहाँले फेरि पनि आएर भेट्नुभयो अनि यो समय दिनुभयो। धेरै धेरै धन्यवाद। सम्पूर्ण जनताहरूले अनर्थ नसोचिदिनु। त्यो रुको चाहिँ त्यो मेरो माया थियो, फुटी फुटी रुको, म पाउँछु कि पाउँदिनँ, भेट्छु कि भेट्दिनँ भनेर आज म भित्रीदेखि नै रोको हो त्यो, किनभने नाटक गर्नु त मान्छेले संसारमा गर्छन्, तर त्यो चाहिँ मेरो माया थियो प्रति, म भेट्छु कि भेट्दिनँ।
एकदम एकदम सही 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 हो।
आज मैले 100 रुपियाँमा मेरो 1 रुपियाँ हराउँदा कति गाह्रो हुन्छ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, मेरो 99 भेडा हुँदा पनि एउटा भेडा हराउँदा मलाई त्यो भेडाको खाँचो हुन्छ भनेर त्यो भेडालाई खोज्दै हिँड्छ। आज त्यस्तै घरमा एउटा अँध्यारो भएको थियो, आज फेरि पनि उज्यालो आएको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ हाम्रो अनुहारमा र यो खुसियालीमा तपाईँहरू सम्पूर्णले समावेश हुन चाहनुहुन्छ भने तपाईँहरूले दिएको आशा भरोसा आज व्यर्थ गएन। तपाईँले दिएको सेयर र लाइकहरूले गर्दा नै आज हामीहरूले पूर्ण जीवन पायौँ, पूर्ण फेरि भेट्न पायौँ। यो संसारमा मान्छे भेट्न गाह्रो हुन्छ, कति मान्छेको घटना भएर कति मान्छेहरू कस्तो अवस्थामा भएर पनि घर आउन चाहँदा चाहँदा पनि आउन पाउँदैन। फेरि पनि हामी भेट्यौँ, हामीले भेट्न पायौँ तपाईँहरूले गर्दा। यस्तो कहिल्यै नहोस् भनेर तपाईँहरूले पनि धेरैभन्दा धेरै भिडियोलाई तपाईँहरूले हेरेर अनि फेरि पनि त्यो भिडियोहरूलाई राम्रोसँगले तपाईँहरूले बुझिदिनुहोस् भनेर यही नै अनुरोध गर्दछु।
र।